प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह। म आशा गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। तपाईँको परिवार, मण्डली सबै सकुशल हुनुहुन्छ भन्ने आशा राख्दछु। आज तपाईँको अगाडि एउटा विशेष सन्देशलाई लिएर आउने पवित्र आत्माले मलाई प्रेरणा दिनुभयो। हामी सबैलाई थाहा छ कि हिब्रू क्यालेन्डर अनुसार एउटा नयाँ वर्ष सुरु भएको छ। 5784, 5784 साल सुरु भएको छ। हिब्रू क्यालेन्डरको चाहिँ म कुरा गर्दैछु। यो के बुझ्न जरुरी छ भन्दाखेरि यसको महत्त्वलाई बुझ्न जरुरी छ। अनि व्यक्तिगत रूपमा म चाहिँ के विश्वास गर्छु भनेदेखि परमेश्वरको सिजनलाई, परमेश्वरको ऋतु र परमेश्वरको समयलाई बुझ्नको लागि परमेश्वरले दिनुभएको साधनहरू मध्येमा यो एउटा शक्तिशाली साधन हो, जसद्वारा चाहिँ हामी परमेश्वरको ऋतुलाई हामी चिन्न सक्छौँ, परमेश्वरको समयलाई हामी छुट्याउन सक्छौँ अनि त्यो भित्र हामी पस्न सक्छौँ। यसर्थ यो साल जब सुरु भएको छ, थुप्रो कुरोहरू चाहिँ हुन सुरु भएको छ। अनि विशेष यो 5784 को महत्त्व के हो भनेर हामी प्रश्न गर्छौँ भनेदेखि यो संसारभरिको अगमवक्ताहरूले के चाहिँ भन्दैछन् भनेदेखि या के चाहिँ उनीहरूले देख्दैछ यो वर्षको बारेमा भन्दै गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ एउटा खुला ढोकाहरूको वर्ष, खुला ढोकाहरूको साल या वर्ष, एउटा ढोका मात्र होइन तर पुरै खुलिएको ढोकाहरूको वर्ष। कुन कुन ढोकाहरू भन्दै गर्दाखेरि थुप्रो ढोकाहरू हुनसक्छ, तर यो चाहिँ एउटा ढोका मात्र होइन, थुप्रो ढोकाहरू चाहिँ खुलिने वर्ष। यो वर्षसम्म मात्र सीमित रहँदैन, तर यसको प्रभाव चाहिँ त्यो 7 वर्षसम्म अझै शक्तिशाली रूपमा यसको प्रभाव चाहिँ बढ्दै जान्छ। यसलाई चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ। अनि म व्यक्तिगत रूपमा के विश्वास गर्छु, जसै यो वर्ष सुरु भयो, साँच्चै नै परमेश्वरले हाम्रो लागि थुप्रो ढोकाहरू खोल्दै हुनुहुन्छ। अनि यो ढोकाहरूमा के के को ढोका भन्छौँ भनेदेखि उद्धारको ढोका हुनसक्छ तपाईँको परिवारमा, तपाईँको सम्बन्धको इलाकामा खुलिएको छुटकाराको र पुनर्स्थापनाको ढोका हुनसक्छ, तपाईँको फाइनेन्सियल इलाकामा वृद्धि या छुटकाराको ढोका हुनसक्छ, या तपाईँको मिनिस्ट्रीको इलाकामा, या तपाईँको व्यवसाय या तपाईँको प्रोफेसनल लाइफमा प्रमोसनको ढोका हुनसक्छ। एउटा कुरो चाहिँ निश्चय छ, त्यो चाहिँ के भनेदेखि परमेश्वरले यो सिजनमा, यो वर्षमा चाहिँ तपाईँको जीवनमा थुप्रो ढोकाहरू खोल्दै हुनुहुन्छ। मेरो जीवनमा थुप्रो ढोकाहरू खोल्दै हुनुहुन्छ। अनि यो चाहिँ ढोकाहरू खुलिएको ढोकाहरूको वर्ष हो। विश्वास हामी यो भित्र पस्यौँ भनेदेखि नि आउनेवाला दिनमा यसको थुप्रो परिणाम, यसको प्रभाव चाहिँ हाम्रो जीवनमा देख्नेछौँ। तपाईँलाई उत्साहित गराउन चाहन्छु, विश्वासमा तपाईँको लागि परमेश्वरले जे कुरो खोल्नु भएको छ। ढोकाको कुरा गर्दै गर्दाखेरि बाइबलको एउटा खण्ड मलाई याद आउँदैछ। प्रकाशित वाक्य 4 अध्यायमा यूहन्नाले देखेको दर्शनमा के भनेको छ, मैले हेरेँ अनि मैले देखेँ स्वर्गमा चाहिँ एउटा ढोका खुलिएको थियो। अनि उसले के भन्छ, तुरहीको जस्तो एउटा चर्को आवाज चाहिँ मैले सुनेँ। अनि विशेष हिजो बिहान दैनिक डिभोसनको टाइममा प्रार्थनामा थिएँ अनि म जसै बाइबल पढ्दै थिएँ, बाइबललाई मेडिटेट गर्दै थिएँ, म लेवीको किताबको त्यो भागमा आइपुगेँ जहाँनिर चाहिँ परमेश्वरले मोशाद्वारा चाहिँ तुरहीको कतिवटा विधिहरू दिँदै हुनुहुन्थ्यो। तुरहीको बारेमा कुरा लेखेको छ त्यहाँनिर। अनि त्यो पढ्दै थिएँ मैले, त्यो पढेर एकछिन बादमा यसो मेडिटेट गर्दै गर्दाखेरि त अचानक मैले त भित्र आत्मामा त के चाहिँ सेन्स गरेँ भनेदेखि चर्को रूपमा स्वर्गदूतले चाहिँ तुरही फुकेको मैले महसुस गरेँ। अनि त्यो तुरहीको आवाज, त्यो साउन्ड चाहिँ मेरो भित्र स्पिरिटमा, मेरो आत्मामा गुन्जिन सुरु भयो। के होला, के होला, के होला, के होला भन्ने यसो मेडिटेट गर्दै थिएँ मैले। र जसै म दिउँसोको समयमा एउटा सेवकाईमा थिएँ, जहाँनिर थुप्रो पास्टर्सहरू पनि थियो। अनि त्यो सेवकाईको अन्तिम भागमा सबै मिलेर प्रार्थना गर्दै थियो हामीले। अनि सबैको प्रार्थनाको त्यो ध्वनि, त्यो साउन्ड चाहिँ चर्को चर्को हुँदै गयो प्रार्थनाको अन्तमा पुग्दाखेरि। अनि सबैले प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ, तर मैले त अचानक त्यो प्रार्थनाको आवाजहरूको बिचमा त मैले अर्को आवाज सुन्नु सुरु गरेँ। आवाज चाहिँ मलाई चाहिँ कस्तो लाग्न सुरु गर्यो भन्दाखेरि एकदम लडाइँमा जितेर आउँदाखेरि जुन चाहिँ एउटा विजयको एउटा जुन चाहिँ एउटा आवाज हुन्छ, त्यो आवाज पो मैले त सुन्नु सुरु गरेँ। अनि लडाइँबाट फर्केर आउँदैछ, अनि जितेको छ, विजय हासिल गरेको छ, अनि सबैजना जोस र उत्साहको साथमा चाहिँ जोरले त्यो विजयको आवाज उनीहरूले आफ्नो मुखबाट निकाल्दै गरेको त्यो अनि त्यो साउन्ड मेरो स्पिरिटमा, मेरो आत्मामा त मैले सुन्न सुरु गरेँ। यो वर्ष खुलिँदै गरेको ढोकाहरू मध्येमा एउटा ढोका चाहिँ के हो भनेदेखि विजयको ढोका। तिमीहरूको जीवनमा विजय ल्याउन लागेको छ अनि त्यो ढोका खोलिँदैछ। अनि म विश्वास गर्छु यो वर्ष जसो सुरु भएको छ हाम्रो जीवनमा परमेश्वरले खोल्नु हुँदै गरेको ढोकाहरू मध्येमा थुप्रो ढोकाहरू छ, तर त्यो ढोकाहरू मध्येमा एउटा ढोका चाहिँ के हो भनेदेखि नयाँ कुरो सुरु हुने ढोका। मलाई थाहा छैन तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, तर तपाईँ कोही लडाइँको बिचबाट भएर जानुहुँदैछ। धेरै लामो समयदेखि कुनै परिस्थितिसित तपाईँ लडेको लडेकै लडेको लडेकै लडेको लडेकै, यो वर्ष तपाईँको लागि परमेश्वरले तपाईँको लागि विजयको ढोका खोल्नुहुँदैछ। तुरही फुकिसकिएको छ अनि त्यो तुरही फुकिने साथ त्यो ढोका चाहिँ खोलिएको छ। विश्वास गर्नुहोस्, तपाईँले यो कुरा आफ्नो जीवनमा पुरा गरेर देख्नुहुनेछ। विजय कसरी आउँछ भन्नुहुन्छ भनेदेखि परमेश्वर तपाईँको पक्षमा उभिएर लडाइँ गर्नुहुन्छ। परमेश्वरले उहाँको इन्साफ, उहाँको जस्टिस तपाईँको जीवनमा ल्याउनुहुनेछ। अनि जति पनि शत्रुले, तपाईँको विरोधीले तपाईँलाई अत्याचार गरे, तपाईँलाई थिचोमिचो गरे, तपाईँलाई बन्धनमा पारे, तपाईँलाई सतायो, तर जसै यो विजयको ढोका तपाईँको जीवनमा खोलिँदैछ नि, परमेश्वर राजाहरूका राजा, प्रभुहरूका प्रभुको रूपमा उहाँ तपाईँको पक्षमा उभिरहनु भएको छ। अनि उहाँले तपाईँको लागि लडाइँ गर्दै हुनुहुन्छ अनि तपाईँको लागि विजयको ढोका खोल्दै हुनुहुन्छ, तपाईँको लागि इन्साफ गर्दै हुनुहुन्छ, जस्टिस उहाँको सिंहासनबाट तपाईँको लागि आउँदैछ। यसर्थ यो ढोकाभित्र पस्नुहोस्। अनि यो कुरो भन्दै गर्दाखेरि पनि म भित्र स्पिरिटमा मेरो आत्मामा महसुस गर्दैछु, तपाईँ धेरैजनाको जीवनमा वर्षौँदेखि तपाईँलाई बाँधेर राखेको त्यो साङ्लो चाहिँ चुडिन सुरु भएको छ। अनि परमेश्वरले तपाईँको जीवनमा त्यो छुटकाराको ढोका खोल्दै हुनुहुन्छ। याद गर्नुहोस्, फेरि पनि म भन्दैछु, यो वर्ष खुला ढोकाहरूको वर्ष सुरु भइसकेको छ। महिमा होस्, परमेश्वरको प्रशंसा होस्। उहाँले हाम्रो जीवनमा यो ऋतुमा गर्नुहुँदै गरेको कामको लागि उहाँलाई हामी साँच्चै नै महिमा।